Hello everyone, hello. हामी फेरि आज निस्किसक्यौँ। बिहानै जाने भनेको, अब जाने प्लान अनुसार त बिहान थियो, तर अलिअलि कामसाम यता त्यता पऱ्यो, उठ्न पनि हल्का फुल्का ढिलो ढिलो सिलो भयो। अब आफ्नो रेस्ट नभए चाहिँ को जागर लगाएर 8 बजी 9 बजी उठिरहेको छ, उठ्दा नि 10-11 त्यस्तै बजिहाल्यो। अनि एउटा दुइटा अलिअलि कामसाम सकाउँदा ओर्दा अलि ढिलो भयो। जे होस् अहिले बजिसकेको छ 1:30 बजे। अनि अन्त के गर्ने अब, भेट भएर हामी कहाँ जाने के गर्ने भन्दा केही ठाउँ छैन हाम्रो खासै, के गरेर बस्ने। काठमाडौँमा कोही छ र पनि छैन, यसो सब धुलीखेल पुगेका छन्। झन् त हामी पनि धुलीखेलतिरै होइन, हामीसँग इलेक्ट्रिक गाडी छँदैछ एमजी। चार्ज हिजो बेलुका हामीले गरिहालेको थियौँ, मस्त बसेर चार्जै त हो 400-500 रुपियाँ 300-400 रुपियाँ त हो लाग्ने। त्यो पनि हिजो यति चार्ज गरिसकेको छ 300-400 रुपियाँको कि हामीलाई भोलि जानलाई पनि चार्ज त पुगि नै हाल्छ। त्यही भएर गइदिउँ न त भनेर जाँदैछौँ हामी चाहिँ धुलीखेलतिर। यिनीहरूले ड्याङडुङ रोकिदिन्छ है सर बिचमा गएर। एकचोटि मैले पछाडिबाट यस्तो यस्तो रेड लाइटमा अगाडिको गाडी रन्क्यो होइन, यहीँनिर के ठ्याक्कै यही स्कुटर भएकोनिर अगाडि गाडी रन्क्यो, म पनि पछाडि यो कटिहाल्छ नि भनेर कटेको, उहाँ बिचमा त्योनिर गएर ट्राफिक देखिसकेँ झाप रोक्दै त्यसले, त्यसको पछाडि म ढ्वाङ्ग लडेँ क्या ब्रेक लाउँदा।
झन्डै रोकिदिइसकेको थियो स्कुटीले। दाउ खोजेर बस्छ नि आज है, को फुत्केर आउँछ।
त्यहाँदेखि अनि म त रेड लाइटमा अरूको पछि चाहिँ लाग्दिनँ कि, ऊ रेडमा परिसक्यो त्यहाँ एउटा, राम्ररी हेर भनेर छोडिदियो जस्तो वार्निङमा।
ऊ त्यहाँ एउटा समातिसक्यो।
त्यहाँदेखि म अरूको पछि चाहिँ लाग्दिनँ, बरु आफ्नो खाली छ भने चाहिँ पहेँलोसम्म भ्याउने गरी रन्किदिन्छु, नत्र अरूको पछि चाहिँ लाग्दिनँ म। जे होस्
होइन, गाडी त थिच्दिने त नि ब्रेक, इलेक्ट्रिक त के हो र अलि यस्तो त
त्यो पनि हो, चार पाङ्ग्रा त रोकिहाल्छ,
हामीभन्दा पछाडिले चाहिँ ध्यान पुऱ्याउनु भयो।
चार पाङ्ग्रा त रोकिहाल्छ, दुई पाङ्ग्रा चाहिँ गाह्रो पर्छ। झ्यापझुप रोक्दाखेरि कि लडिन्छ कि रोकिन्छ कि ठोकिन्छ वाला हुन्छ। त्यही बेला अब हामी धुलीखेल जान लागिसक्यौँ। तिन दाजुभाइ छौँ आज चाहिँ हामी, गौरी पनि छ, अनि एकजना हाम्रो अझै निराजन ब्याजीको भाइ पनि जान्छु रे, मन्जिल भाइ, उसलाई पनि लिन जानु छ त्यहीँ सानेपामा।
आफ्नै भाइ हो?
आफ्नै भाइ हो, आफ्नै भन्नाले कजन।
ए
अनि उसलाई पनि यहाँ सानेपामा भेपमा बसिरहेको छ अरे, भेपमा लिन जाने छिर्ने, अनि त्यतैबाट निस्केर जाने। यतिखेर जाम पर्दैनौँ हामी, अलि यस्तो रेड लाइटमा त परि नै हाल्छौँ, त्यो बाहेकको अलिक भिड हुँदैन, अलिक कम हुन्छ भन्ने आशा छ। तर नेपालको ट्राफिक अनप्रेडिक्टेबल हुन्छ पुरै, जतिखेर जाने भिड लाग्दिन सक्छ भन्नै सकिँदैन।
ड्याम, छिर छिर सबलाई कसैलाई छिराउनु।
ल हेर हेर कहाँबाट आएको, उता रेड भइसक्दा नि ऊ बिचमा कहाँ छिरेको,
ओइ C97
आउँछ आउँछ सर आउँछ, चाँडै आउँछ।
सबको नम्बर प्लेट देख्ने गरी हाल्थ्यो।
ए अर्काको नम्बर प्लेट के देखाइराख्ने, यस्तो चाहिँ गर्नु चाहिँ हुन्न भनेर भन्ने कि अब हामीले नम्बर प्लेट देखाएर के हुने हो र,
हेर्नुहोस् न यस्तो भ्लग
हाम्रो लगाएपछि नि कसले हेर्छ र, हामीले नै हो हेर्ने।
चलिहाल्यो भने
ल जाऊँ अब सानेपा जाऊँ, निराजनको भाइलाई लिउँ, हाम्रो मन्जिल भाइलाई, अनि त्यसपछि हामी मन्जिलतिर जाउँ, मन्जिल भाइलाई लिएर हाम्रो आफ्नै मन्जिलतिर जाउँ, अनि हामी डेस्टिनेसनतिर धुलीखेलतिर। अब हामी जाँदा ओर्दा आधा उधा सकिसक्छ होला, जे होस् हेरौँ ओरौँ, सबैसँग गफसफ गरौँ, रमाइलो गरौँ। हामी एकदम हाई माथिल्लो स्तरको अडियन्स हो नि त हामी, फेरि त्यो नर्मल अडियन्स होइन, माथिल्लो स्तरको अडियन्स हो। रेसरहरूसँग सब एकदम चान पेचान, अर्गनाइजरसँग सब जान पेचान भएको चिर परिचित एकदम अडियन्स हौँ। गएर गफसफ हानौँ, बक्चोदी हानौँ, दुई चारवटा भ्लग स्लग बनाउँ, टाइम पास हानेर आउँ न के छ र होइन। ल जाऊँ अब सानेपा। यहाँ फेरि पारी एउटा रेड लाइट, वारी एउटा रेड लाइट, फेरि यहाँपछि
पिन के रे दाइ? 7 रुपियाँ।
9
अलि पर त्यो धोबीघाटको रेड लाइट, त्यसपछि नक्खु एकान्त, नक्खुको एकान्त कुनाको माला फिस्ताको रेड लाइट, रेड लाइटमा बस्दै बस्दै जाउँ अब। ल अब गीत सित बजाउँछन् केटाहरूले, यहाँ गीत बजाउनु खोजिरहेको छ कान्छोले, गीत सित ढाङढुङ बजाउँदै मन्जिल भाइ आएपछि एकचोटि हलो मन्जिल भाइ हलो भनिदेऊ भन्छु म। त्यसपछि अनि धुलीखेल गएर भेटौँला मन्जिल भाइलाई हलो भनेपछि। ल जाम जाम जाम।
ल त्यसको त
ल क्वालिफाइङ सुरु भइसकेको छ, यहाँ हामी पुगिसकेका छौँ। यहाँ राजकुमार खाकीको स्टिकर डेलिभर हानिदिँदैछु म भित्र। अच्छा हाम्रो गाइजहरू, हेलो विनोदजीले हेर न यहाँ पैसा कमाउन यी 250 रुपियाँ टिकट यहाँ
ए ब्यान्ड सिस्टम, ओ my God,
250 एउटा रेस नहेर्ने बित्तिकै 250 रुपियाँ टिकट काटेर छिर्नुपर्छ।
मलाई त पुरानै दियो यार।
क्वालिफाइङ हेर्नलाई पनि 250को टिकट काटेर छिरिहाल्नुपर्छ एउटा रेस नहेर्ने बित्तिकै।
अगाडि आयो यो लास्ट।
ए ल भइरहेछ, काना भाइले हान्दैछ।
Nice nice. यहाँनिर चाहिँ सिधै सिट छ क्या, यस्तै भिजेको कर्नरमै, अनि अलिक गाह्रो छ त्यहाँ चाहिँ, अलिक गाह्रो भन्नाले चिप्लो छ। मिठो मिठो दामी हान्यो काना भाइले, मिठो मिठो। हिजो बिचरा बाइक बिग्रिएर प्र्याक्टिस गर्नै पाएको थिएन, आज त्यही पनि मिठो हानिरहेछ जे होस् काना।
किन त्यस्तो रोक्यो?
त्यो फ्री प्र्याक्टिस वार्मअप सामअप केही होला, थोरै मान्छे चाहिँ फुर्सद छ अनि पाउँछ नि वार्मअप सामअप दुनियाँ यस्तो छ। अब भित्रतिर अलिक छिरौँ, गाइजहरूलाई स्टिकर सिस्टिकर दिउँ साउलाई, अनि त्यसपछि बसेर हेरौँ यता।
ए डट ट्र्याक त यस्तो भइसक्यो,
डट ट्र्याक त यहाँ खेत भइसक्यो। कस्तो दामी थियो पहिला, अब यहाँ अहिले खेत।
पिकनिक आउँदा हुने रहेछ।
यो इन्ट्री त मिठो लाग्यो है मलाई, तर अलि पेसमा हान्नु पऱ्यो अझै। तर मलाई त्यस्तो लाग्यो त्यहाँभित्र पेस नै हुन पनि सक्छ, मैले हेर्दाखेरि चाहिँ त्यस्तो लाग्यो। नाइस, मिठो छ त लाइन काना भाइको। अनि नाइस नाइस नाइस, त्यो लाइन चाहिँ मिठो लाग्यो मलाई। यहाँ हेर्दैछन्, यहाँ च्याम्पियनसिप कन्टेन्डरहरू यहाँ बसेर हेर्दैछ नि, थाहा पनि छैन। बिन्दास हेलो गुगली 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 म्यान, म यहीँ छु त, गायब भए त यहाँ आउँदै। अब अर्को वर्ष
सुरुवातदेखि कमब्याक हान्नु पऱ्यो नि दाइ।
अहिले यो चारवटा कर्नरलाई 40,000 बेसी पैसै छैन मसँग। ठ्याक्कै चारवटै छ कर्नर पनि। यो दुइटालाई एउटै भन्दा हुन्छ, यो र यसलाई। मिठो मिठो राम्रो छ यार, स्मुथ, राम्रै टाइम निकाल्छ ल कानाले पनि। योभन्दा राम्रो केटाहरूले दमदार हानिदियो भने चाहिँ फेरि गाह्रो पर्छ, नत्र मिठै हानिरहेछ। अरूले कस्तो कुदाएको छैन अब देख्न पाएको छैन नि त मैले। नाइस, कति ल्यापको दिइरहेको रहेछ, कुदा कुदाइछ त। थोरै मान्छे भएर अलि धेरै नै दिइरहेको छ जस्तो। र यो इन्ट्री एक्जिट चाहिँ मिठो छ क्या। को आयो अर्को? अर्को मान्छे छिराइदिएछ। ए सकिएछ नि त उसको। Nice nice. ल अब एकछिन आँखाले हेरेर नि मजा लिउँ। हेलो, कतिखेर? ए पैसा छैन मसँग त।
5-5 ल्याप कुदेर
होला त्यस्तै टन्नै दिइरहेको छ, तर खै के 2 ल्याप वामा 5 ल्याप गए यता त्यता के के हो। हाम्रो सबजना चुलीहरू। हाम्रो अभि आयो, अभि वामा होला यो त होइन कि क्वालिफाइङै हो?
क्वालिफाइङै हो त्यहाँ रोकेको छ।
हो चाहिँ प्र्याक्टिस गरेर लाइन साइन मिठो हानेछ है। 19 हान्यो, नाइस। 19 मिठो मिठो दामी। ल एकछिन अलिअलि के हुन्छ हो यो इन्ट्री मिठो, नाइस। ल हाम्रो सुजित भाइ आयो,
अरू त त्यस्तो म पनि भएको।
यो चाहिँ हाम्रो फास्ट क्यान्डिडेट हो है हाम्रो अस्तिको विनर राउन्ड फोरको विनरले हान्दैछ क्वालिफाइङ। स्मुथ छ के, हान्यो हान्यो हान्यो। लाइन पनि मिठो छ सुजितको पनि। ए वामअप हो यो, ए वामअप पो रहेछ। ल ठिक छ, क्वालिफाइङ अझै हान्ला नि त। यो चाहिँ सुजित भाइको क्वालिफाइङ, अघिको चाहिँ वामअप थियो, अघिभन्दा हान्दैछ भाइले। कुदिरहेको छ कुदिरहेको छ, दामी दामी। हातै गल्यो यार मेरो त। अब भइरहेको छ, क्वालिफाइङ नै हो यो चाहिँ। कस्तो घाम टल्केको ठ्याक्कै एन्टी लाइटमा परेछ।
नेसनलको राइडरहरू रितेश खत्री, अन्जन राज मल्ल, राजकुमार कार्की रेडी भएर बस्नु होला।
नेसनलको सुरु हुन लाग्यो अब। नोभिसको सकिसक्यो, सबैजना? प्रशान्त लास्ट हो, धेरैजना नरहेछन् यार। सक्यो ल। हाम्रो आयो जकी प्रशान्त राई, ठिक। सायद तताउँदैछ। तात्न त खासै तात्दैन यतिमा,
घाम घामै भयो।
त्यो पनि तताउने
त्यही पनि जे होस् पुसपास गरे जस्तो हुन्छ यसो हल्का।
धुलोहरू
ठिकै छ ल। आज चाहिँ हिजो जस्तै कुदाउनु पऱ्यो आज, तर नो क्र्यास, दामी त्यति हाने हाने हुन्छ।
वैभव थापा, वैभव थापा अगाडि आइज, अगाडि।
प्रशान्तको सुरु अब
वैभव थापा
यिनीहरूको पालामा घामै गएछ, अब जाडो हान्दा पो लाग्यो काम
बाइक लिएर कहाँ गएर
वार्मअप सुरु हो, वार्मअप होला यो त।
90 प्रो है।
बिचरा बाइकमा पावर छैन, दुई गियरको आरपिएम हानिदिरहेछ त्यहाँ क्या सिधामा, अरू कसैको हाने छैन आरपिएम। सक्यो ल। अब नेसनलको पालो को आयो?
त्यहाँ मिठो हान्यो है।
त्यो चिप्लोमा, चिप्लोमा नि निरिआएकै होइन हिजोदेखि नै पुरै।
एउटा 19 हाने
को हो यो? खै यो त मान्छे चिन्ने यार मैले।
साइमन
होइन साइमन त कस्तो मजाले प्याटट्ट गर्दो रहेछ त्यो चिप्ले यार।
झन्डै गएको।
त्यसले कर्नरमा गियर झारे जस्तो लाग्यो,
होला कि ब्रेक बेसी भयो कि बन्द भयो क्या
उताबाट उयो फालिरहेको छु मम्मीले।
उजेरै गयो।
हो र? ए होइन होइन, स्टार्ट त भयो, तर के भयो
स्टार्ट भयो, बाइकै
के भयो, टेक्निकल एरर भयो यहाँ बाइकमा, केही त भयो। अब
निस्किन सजिलो छैन।
गाह्रो। अब कसको पालो अर्को? यता दर्शन गाइजहरू यहाँ रितेशको पालो रहेछ यहाँ लाइनमा, राजकुमार कार्की लाइनमा।
ला गौरी कोठाबाट हिटर पनि ल्याउनु पर्छ भयो। हो नि फेरि कहाँ
टेक्निकल एरर सकिएर यहाँ पुरै सुरु भइसक्यो फेरि, ड्याङ्ग लगाएर मिठो कुदाइसक्यो ब्रोले। बाइक फिक्स गरेर झन् नाइस पेस यार, स्मुथ।
न्युट्रल आयो क्या? के भयो, गियर फाल्ने के भयो यार?
त्यहाँनिर गियर लिभर छोएको छ क्या अलिकति, क्या झरिरहेको छ क्या
ए हो, ए गियर लिभर छोएर अनि गियर झऱ्यो त्यसो भए न्युट्रल।
है।
को आयो यो? सायल। आमा च्याम्पियनसिप कन्टेन्डर है हाम्रो, एउटा प्रशान्त अनि एउटा सायल, दुईजनाको छ अरे चान्स भन्ने सुनेको थिएँ मैले। च्याम्पियनसिप कन्टेन्डरको क्वालिफाइङ पालो 9:20बाट, नेसनलको अझै पालो आएको छैन। ठिक्क घाम गयो अब चाहिँ, एन्टी लाइट आएन बरु। के भयो, किन के भयो सिस्टम त्यहाँ
गइराख भनिरहेको थियो,
के भइरह?
गइराख भनेर।
ए त्यहाँ अलि बुझेर रहेछ उसले। हेलो के छ हाम्रो यहाँ हिट मान्छे क्वालिफाइङ हानेर आइसक्यो है।
19 छ
ठिक छ ठिक छ। ल
आउँछ
पोल खै सबैको त हामीले हेरेको छैन, अब टाइम मिली सेकेन्डको फरक पर्छ जस्तो तिमीहरूको। तेरा औँला कति छिटो चल्यो भन्ने कुरो हो क्या अब। ल
तर 19 चाहिँ फिक्स छ है।
भन्नै सकिनँ, मिली सेकेन्डको फरक पर्छ यहाँ। कसको पालोमा चाहिँ औँला कति छिटो चल्यो भन्ने हो मिली सेकेन्डमा।
त्यसपछि विजय पोखरेल, श्री बरुवा, श्री हरि पौडेल रेडी भइदिनु होला। अनि हाम्रो साकार श्रेष्ठ, विवेक पाण्डे, मोहम्मद फरहान। एउटा निकिता गजुरेलको नोटिसको छुटेको छ है। निकिता गजुरेल, निकिता गजुरेल।
सायदले यो ट्र्याकमा धेरै प्र्याक्टिस गरेको छैन जस्तो छ है। हिजो नि ढिला, त्योभन्दा अगाडि त्यति गरेको छैन जस्तो छ क्या, अलिक क्यालकुलेसन्सहरू अलिक बिग्रिरहेको छ क्या। यो ल्याब चाहिँ मिठो जान्छ जस्तो छ है। ल इजीमा नाइस नाइस, यो पनि नाइस। हल्का लेफ्टको एक्जिट चाहिँ अलिक वाइड निस्क्यो क्या। ल फेरि किन चाँडै स्लो गरे होला?
किन स्लो पायो?
त्यही त गेटसम्म आउनु पर्दैन, राम्रो भएको गेट चाहिँ।
के फेरि उतै स्लो गरिदिएर।
नाम त बबिन लेखाएको छ।
एग्रेसिभ थ्रोटल निकाल्ने। त्यो लेफ्ट इन्ट्री स्लो भयो के।
डङ्कीको वेट पनि छ नि त।
ए धेरै पर पुग्यो क्या त्यो लेफ्ट, अनि त्यो लेफ्ट स्लो भयो, अरू त ठिकै छ बरु। लास्ट ल्याप एउटा बाँकी अब क्वालिफाइङको सक्यो ल। Nice nice.
मैले त्यही गेट समेत तानेर भ्याउँछु ब्रेक हान्ने।
अनि यतै आयो नि भइहाल्छ नि एकचोटि भने चेकर फ्ल्याग पछि,
यता डर पनि हुन्छ नि त, नभ्याउला निस्किन्ला भनेर।
तर गेटसम्म त जानु भइहाल्छ ट्रान्सपोन्डर लास्ट ल्यापमा। अब नभए राजमल्ल।
भाइजरै ठिक थिएछ त, कालो थियो होला।
ए हो र, ए हेलमेटको फ्ल्यास आयो हाम्रो फ्ल्यास। अर्को नेक्स्ट हाम्रो राजकुमार खकी। त्यो गेटमा तानेर आयो क्या बरु अभिनवले चाहिँ, सबले स्लो गरिरहेको थियो।
सब 19 19।
19 हिजो नै 19 हानिरहेको थियो। आया हात गले हात चेन्ज।
राजकुमार गाडी हो।
ल ढल्यो ढल्यो, हो नाइस।
खिच्नलाई मलाई ठिक्क भयो। अब तलै राखेको हुन्छ हात मैले।
ढल्यो ढल्यो।
यहाँ बारले छेकिरहेको थिएँ, बार ढल्यो, अब खिच्नलाई मलाई आनन्द भयो। हात गलिरहेको थियो माथि माथि उठाएर।
त्यो मान्छेले रोकिदिरहेको छ क्या, अझै झर्छ नि त।
ए ढलोस् न, के भयो त। कस्तो पड्क्यो। लेफ्ट चाहिँ घुँडासुँडा झारेर हान्ने नि, फेरि राइट चाहिँ कस्तो अप्ठ्यारो गरी हान्यो भने सबै राइट कर्नर छ फेरि। लेफ्ट चाहिँ इजी हान्ने, एउटा त छ लेफ्ट। सक्यो। कर्नर पेस पुगेन क्या अलि, लाइन त राम्रो छ, इन्ट्री एक्जिट राम्रो छ, तर पेस अलि दाब्नु पऱ्यो क्या अझै। यसमा अलि अलि नाइस नाइस दिइहाल्नु पऱ्यो नि, अलि ढिलो भयो क्या खोल्न। उसको त्यो बडीले बाइक मिठो तान्छ नि त, पोजिसनै राम्रो छ। अब खोलिदिइहाल्यो नि, ढिलो भयो क्या। त्यत्रो वाइड इन्ट्री लिएपछि त अर्ली थ्रोटल लिन मिल्छ नि त। हेलो कस्तो भयो?
राम्रै भयो, धेरै पछि कुदाएको।
यहाँनिर बिगाऱ्यो क्या तिमीले यो लेफ्टमा।
म त्यही गाह्रो भयो।
तिमी धेरै यहाँबाट थ्रोटल दियौ नि, तिमी उता पुग्यौ क्या धेरै। अरू सबै ठिक थियो बरु, राइट जति सबै ठिक थियो, तिमीले उता गएर अनि लेफ्टलाई साँगुरो बनायो क्या। ए यो दिवेश हेर है, यता आउँछ अनि इजी जान्छ नि, लाइन चाहिँ यो हो क्या। हो यता आएर अनि जानु पऱ्यो क्या। तिमी चाहिँ त्यो टायरतिर पुगिरहेको थिएन होइन?
हो, मलाई त्यही गाह्रो नै त्यही लागिरहेको।
हो यहाँबाट टोटल धेरै खोलेर अगाडि पुग्यो क्या तिमी।
विषय विस्तार
अलिक टोटल खोल्यो अनि 19मा झार्थ्यो क्या। लाइन राम्रो छ, टोटल खोल्न पुगेन क्या। त्यत्रो बढी यस्तो मिठो छ, मजाले बाइक तानिरह। ल त्यहीँ छोड्यो हेर नि फेरि। सब अभिनवले एउटाले मात्रै तानेर आएर अहिलेसम्म सबले छोड्यो गेटमा। यो इन्ट्री अलि वाइड आयो है धेरै अलि। राजा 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 त रकेट आयो।
अहिले चाहिँ सबलाई सोधिरहेको रहेछ त। अहिले के गर्छ, सबलाई सोध्दै रहेछ।
के भयो? खाचा घिची गर्छ त राजा।
यार यो बाइकले त स्वाइँ स्वाइँ तान्छ। रेड फ्ल्याग त्यहाँनिर के भयो अब यिनीहरू यो देशी ट्रान्सपोन्डर हाले रहेछन्। कसले बनायो, इन्जिनियर्ड बाइक को हो? काम घरि काम गर्ने घरि काम नगर्ने भइरहेछ देशी ट्रान्सपोन्डर। फेरि सुरु भइसकेको छ अब कन्टिन्यू ट्रान्सपोन्डर एरर मिलाएर। यो त प्रो स्टक बाइक मध्येमा सबभन्दा पावरफुल होला यार यो बाइक त, आम्मा डेन्जर कुद्छ स्ट्रेटमा त स्वाइँ स्वाइँ जान्छ। यो एक्लै कुद्दाखेरि देखिन्न कि यो बाइक, दुईजनासँग कुद्नुपर्छ क्या छोडिदिन्छ अर्को बाइकलाई। खतरा खतरा नेसनलको थ्रोटल लिँदा क्या मजाले बाइक पावरले के साइडवेज जाइदिन्छ थ्रोटलले, कर्नरै थ्रोटलले लिन मिल्ने खाले क्या एकदम। अरे अरे
कालै राइडरमा हान्थ्यो क्या।
ए उसले ल्याउटै कन्ट्रोल गरिसक्यो, अरे ल्याउटै कन्ट्रोल गरिसक्यो, कालैले हानिदिन्छ। सबको सकिसक्यो होला है। ए सुकु बाँकी रहेछ, सुकुले हान्दैछ क्वालिफाइङ।
ल टोटलमा रेयरले छोड्यो, ठ्याक्क क्र्यास भयो। ल केही छैन, यतिले केही हुन्न, अरू एक दुई ल्याप राम्रो निक्ल्यो भइहाल्यो नि। सुकुको नि प्र्याक्टिस कम भयो, त्यही भएर अलिक क्र्यासहरू हुने त्यही हो क्या, प्र्याक्टिस स्याक्टिस अलिक कम भयो भने। अरू सबै त मिठो छ नि। ल अलिक पेस बढाउनु पर्यो यसमा, अलिक पेस बढाउन सक्यो भए त प्र्याक्टिस गरेर राम्रो छ लाइन साइन। ल हाम्रो पाण्डेजी क्वालिफाइङ हान्दै मिठो लाइनमा हान्दैछ पाण्डेजीले। नाइस।
यो फरान दाइ अनि सक्यो।
लेफ्टको इन्ट्री चाहिँ राम्रो छ यहाँको, हल्का अलि थ्रोटलको वाला पेस चाहिँ अलिक दिनु पर्यो, अलिकति पेसमा छिर्यो भने दामी हुन्थ्यो। इन्ट्री त दामी छ यार, तर not bad, किनकि त्यतिको लाइनबाट एक्जिट निस्किसकेपछि यतापट्टि फाइदा हुन्छ यसमा, त्यो आनन्दले मिलाउनु पाइन्छ। अलि पेसमा छिर्नु पऱ्यो क्या, तर हल्का। अरू सब मिठो छ, त्यही लेफ्ट एउटा हल्का पेस, इन्ट्रीको पेस मात्रै कम, इन्ट्री लाइन राम्रै छ। नाइस। हाम्रो फरहान दाई आउनुभयो लास्ट हो अब यो। ए लास्टमा हाम्रो फरहान दाई अब टक्क क्वालिफाइङ हान्दै, त्यसपछि सक्यो सबैको। मिठो मिठो, तर अलि स्लो भयो। Nice nice. ए ला फरहान दाईले ब्याक प्रोटेक्टर भन्नुभएको थियो, बिर्सिरह्यो। अब भोलि बल्ल पो सम्झिरह।
के छ यार?
अरे भन्छ भाइ, ट्रान्सपोन्डरै झरेछ यहाँ। अब कहाँ ल्याप टाइमिङ कताबाट हान्ने? राम्रो हानिरहेको थिएँ।
Rider number 82, 20.33, 19.87, 20.76.
ओ अबिरिजाल nice,
ल ठिक छ।
एउटा 19 हानेछ, nice.
Sujit Lama, rider number 8,
19-20 खेलाइदियो नि त।
86।
20.43, 20.29, 20.34.
किनकिन मलाई 18मा आउँछ कि नेसनलको।
ल सुजित भन्दा पनि फास्टै रहेछ हौ।
Saroj Bihar, 49, 20.40, 19.97, 20.11.
आज मिठो कुदाएको छ अभिले। क्वालिफाइङको रिजल्ट भन्दैछ
त्यसै गरी Prashant Sutiyar, rider number 79, 20.21, 20.00, 20.24.
Prashant.
ल ठिक छ।
ल प्रशान्त भन्दा पनि फास्टै भएछ हौ।
त्यसै गरी रोनक थापाको 20.48, 20.66, 20.80.
हो र काटा के हो?
19 त दुईजना त भयो नि अहिलेसम्म।
Sahil Gajmer, rider number 63, 20.05,
म त फर्स्ट कि सेकेन्डमा होइन, सेकेन्डमै हुन्छ जस्तो लाग्यो मेरो
सुन्न
20.18, 20.0809. त्यसै गरी Piyush Gupta, rider number 96, 23.02, 23.37, 23.84.
सुन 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 नाम सुन। यो त म चाहिँ हेर्नै परेन। यसलाई एउटा इस्यु
ए दादाले हो है,
यो दाइ लास्ट लास्ट गर्छ भने यही हो अनुहार
ल दादा तेरो यार।
खै अर्को सुनौ न।
लास्टमा।
नोबिसक्यो ल, फर्स्ट या सेकेन्ड बधाई छ कि पोल पोजिसन।
फर्स्ट पो भयो।
भयो काट्टा तेरो।
एकजना अर्को अगाडिको नि कसको 19 भनेको थियो क्या, साइमन हो क्या हो? साइमनको जस्तो लाग्यो।
19.89, 19.97.
अनि सबै नेसनल त 19 19
Abhinav Raj Malla,
19 point.
सुन्नु है, सुन्नु है।
rider number 78, 19.75, 19.26, 19.43.
75 19.26 19मा खेलाइदियो।
त्यसै गरी Rajkumar Karki, rider number 46, 19.49,
26 फास्ट,
49 62।
19.62, 19.72. त्यसै गरी Dispesh Jaiswal, rider
26 फास्ट छ अहिलेसम्म अभिनवको।
यतिजना आइसक्यो तेरोमा।
number 5, 20.82, 20.44, 20.37.
सबैजना 19 नभने भन्न मैले आज नेसनल बराबर कुदाको भनेर
त्यसै गरेर Dilip Tamang, rider number
कहाँ कुदाएन?
जिस्का जिस्का भन्ने नि।
99, 19.60,
तिनजना चारजना आयो त नेसनल बजार कुद्ने त।
अब ऊ नोबिसमा दुईजना मात्रै आयो नि त 19मा।
19.64, 19.36.
19मा आयो त धेरै।
त्यसै गरेर Bhupi
त्यो यो त नेसनल
नोबिस नेसनल हो नि त यो त।
नेसनल हो, म त नेसनलसँग कम्पिट गरेर बसिरहेको हो नि।
Lalipato, rider number 1, 19.80, 19.60, 19.40.
कहाँ त्यो पछि नबसेर भन्यो त ब्रो।
त्यसै गरी
अब त अर्को वर्ष त नेसनल खेल्नु
को
Sakar Shrestha,
परेन।
कसको भने भर्खर?
rider number 39,
ए
18मा झर्नुपर्छ कोही न एकजना 18मा झर्नै पर्छ के,
21.06, 21.26, 20.85.
18 पनि झर्दैन दाइ,
को हो यो?
त्यसै गरेर Vivek Pandey,
झर्नै पर्छ हेर न,
छँदै छैन कसैको नि।
rider number 34, 19.96, 20.05, 19.87.
कि मिट गर्नुपर्छ के।
Mohammad Farhan, rider number 63, 20.39, 20.55, 20.37.
19.87 होइन।
ल, thank you so much.
ल नोबिसबाट अब पोल पोजिसन हो कि सेकेन्ड हो, जे होस् एउटा ढुक्क छ। अनि नेसनलबाट चाहिँ अभिनव भएन। ए गुग्ली मक्ख परे पोल पोजिसनमा हो हाम्रो बेस्ट फ्रेन्ड मक्ख पर्दैछ यहाँ पुरै अभिनवको म्यानेजर। पोल पोजिसन ल अभिनवको भोलि। अनि श्रीदाई सेकेन्ड होला होइन कि को हो?
अब 19 19 धेरै छन्, अब थाहा छैन।
खै सबैको 19 छ नेसनलमा त, कसको हो के हो? जे होस् नोबिसको चाहिँ दुईजनाको 19 थियो, एकजना चाहिँ को हो, साइमन हो कि कसको जस्तो लाग्यो, साइमनकै हो जस्तो लाग्यो है,
राइडरहरूले बिर्सिसक्यो होला टिपेर
किन साइमनको नाम पछि आएको थिएन नि त, साइमन नै जस्तो लाग्यो, साइमन पोल पोजिसन जस्तो लाग्यो।
फर्स्ट सेकेन्ड थर्ड चाहिँ भन्नु पर्ने है।
अनि त्यसपछि सेकेन्डमा अभि जस्तो लाग्यो। अब यिनीहरू दुईजना मात्रै छ 19 हान्ने। नाइस नाइस ल पोल पोजिसन सबै उसको के भन्छ क्वालिफाइङको रिजल्ट पनि आइहाल्यो। अब सक्यो, अब बाहिरतिर जाउँ, खाजासाजा खाउँ, चिसो भइसक्यो केटाहरू यहाँ। ल जाउँ, आज यसै नै यहाँ लामो भइसक्यो। अब आज यहाँ खुसी भएको मान्छेले बाई बाई भन्दै लाइक सेयर सब्सक्राइब भनेर
ल दाइ, ल बाई बाई। लाइफ केयर के अरे, लाइफ केयर भनेर छ, लाइक सेयर सब्सक्राइब गरिदिनु। पबिन दाई खतरा मान्छे हो, अरू पालिको पबिन दाई पनि आउनुहुन्छ होइन।
आउँछ आउँछ।
ल त्यसो भए मजा आउँछ फेरि।
ल अभिनवलाई बेस्ट अफ लक पनि भनिदिउ नि त अनि भोलिलाई पोल म्यानलाई अहिले त बिजी होला उता।
बोलाइदिउँ भनिदिनु न दाइ, तपाईँले भनिदिनु नि।
ल बेस्ट अफ लक दुवैजना तर्फबाट बेस्ट अफ लक, भोलि हान्न पर्ने हुन्छ अभिनवले पोल पोजिसन।
National rider यहाँ सबैजना आइदिनु होला ग्रुपिङको लागि।
ल आजलाई चाहिँ बाई बाई।
नेसनल राइडर
ल।
ल बाई बाई दाइ, हामी पनि बाई बाई।
सबैजना।
हजुर।